काठमाडौँको घना बस्तीभित्र एकजना चेलीले गरेको काम आज म देखाउँदैछु। नमस्कार सबैलाई। नमस्कार हजुर, के छ खबर?
नमस्ते, ठिक छ हजुर।
यता हेरिदिनु पर्यो है,
आर्ट चाहिँ गरेकै हो मैले। आर्ट चाहिँ मुटु चाहिँ चाहिन्छ, मुटु चाहिन्छ सँगसँगै भनेको
हो है, एकदम चाहिन्छ, एकदम
किनभने उहाँले गरेको कामलाई देखायो भने धेरै नेपालीलाई एउटा म्यासेज पनि जान्छ है, एउटा यस्तो अर्ग्यानिक चुलो। अत्यन्तै उदाहरणीय भिडियो छ। विदेश जान पासपोर्ट बनाएर रेडी भएकी एकजना चेलीको कथालाई देखाउँदैछु। मोडलिङ क्षेत्रमा केही गर्छु भनेर धनकुटादेखि काठमाडौँ प्रवेश गरेकी एकजना चेलीको व्यथालाई देखाउँदैछु र अहिले उहाँले खोलेको होटल र उहाँको सफलताको कहानीलाई आज म सबै नेपालीसम्म पुर्याउँदैछु।
मेरो एजभन्दा धेरै भएको छैन नि, होइन?
एकदम। एज पनि भनिदिनुहोस् एकपटक।
नभनौँ, यसो हेर्दाखेरि कति पुगे जस्तो देखिन्छ।
नभन, म
यो भिडियो हेरिसकेपछि भोलिको दिनमा तपाईँले गर्ने व्यवसाय बन्न सक्छ होटल व्यवसाय। भोलिको दिनमा तपाईँलाई मिल्ने एउटा हौसला बन्न सक्छ चेलीको कथा व्यथालाई सुन्दा। एकचोटि सबैले हेरिदिनु होला। विशेष गरी स्वदेश अनि विदेशमा बस्नुहुने युवा वर्गमा चाहिँ यो भिडियो प्रेरित छ। यदि यहाँहरू भोलि नेपालमै केही गर्न चाहनुहुन्छ भने यो एउटा सम्भावनाको भिडियो छ है।
केही भन्नुभयो कि नै?
बुवा मामले चाहिँ यस्तो भन्नुभयो, राम्रो गर, अब अर्काको जब गरिरहेको थियो, अब एकैचोटि अब यत्रो ठुलो व्यवसाय एकदम भनेको अब फाइनेन्स रूपमा एकदमै ठुलो हो नि त, बिग नै हो।
एकदम एकदम एकदम।
सबैले भिडियोलाई लाइक गर्न नछुटाउनु होला, कमेन्ट गर्नुहोला। जुन धनकुटाबाट काठमाडौँमा आएर चेलीले अर्ग्यानिक चुलो नामको एउटा रेष्टुरेन्ट खोल्नुभएको छ, उक्त रेष्टुरेन्ट ठुलो लगानीमा सबै नेपालीलाई फिट हुने खालको खाना, अर्ग्यानिक फुडहरू उहाँले बेच्नुहुन्छ, त्यहाँ अर्ग्यानिक फुडहरू पाइन्छन्। यसै कथा व्यथामा आजको भिडियो समावेश छ। हेरौँ उहाँले कति लगानीमा कति आम्दानी गर्नुहुन्छ, कतिजनालाई रोजगार दिनुभएको छ, उहाँका जीवनका सङ्घर्षका कथादेखि आज सफलताका कथासम्म सबै जोड्नेछु। कुन देशबाट हेर्दै हुनुहुन्छ सब्सक्राइब गर्न नछुटाउनु होला।
सोसियल न्युज नेपाललाई सब्स्क्राइब गर्नुहोस् र छेउमै रहेको बेललाई दबाउनुहोस्।
आज पनि विशेष गरी विदेशमा अनि स्वदेशमा बस्नुभएका युवाहरूको लागि चाहिँ यो भिडियो राम्रो बन्न सक्छ। एकजना नेपाली चेलीले चाहिँ अर्ग्यानिक चुलो एउटा रेष्टुरेन्ट तयार गर्नुभएको छ, त्यो चलाउनु भएको रहेछ। यो कन्सेप्ट मलाई अत्यन्तै राम्रो लाग्यो। अर्ग्यानिक फुडहरू पनि पाउँदो रहेछ र यो कसरी सुरुवात गर्नुभएको त उहाँको स्टोरीलाई लिएर पनि अरू धेरै नेपालीले भोलि सुरुवात गर्न सक्नुहुन्छ है भनेर एउटा सन्देशमूलक जनचेतना र धेरैलाई काम लाग्ने भिडियो प्रस्तुत गर्छौँ। कोहीले चाहिँ नेपालमा होटल व्यवसायमा रेस्टुरेन्टमा के कस्तो लगानी गर्दा के कति आम्दानी हुन्छ हो यसका बारेमा उहाँहरू बुझ्न चाहनुहुन्छ भने त पक्कै पनि आजको भिडियो यहाँहरूको लागि हुनेछ। र विदेश स्वदेश कुन देशबाट हेर्दै हुनुहुन्छ कमेन्ट गरिदिनु होला। मसँग राम्री होटल च्याउने हुनुहुन्छ है, अर्ग्यानिकको स्वागत छ उहाँलाई। नमस्कार हजुर, के छ खबर?
नमस्ते, ठिक छ हजुर।
ठिक छ है। आज हामी अर्ग्यानिक चुलोमा छौँ है।
हजुर हजुर,
चुलो मात्रै अर्ग्यानिक हो कि फुड पनि अर्ग्यानिक हो?
फुड पनि अगाडि छ।
कसले जुराएको हो यो नाम?
यो नाम चाहिँ ज्योतिषले त होइन, म आफैले जुराएको।
ज्योतिषले हो? ए हजुरले नै है। मसँग शीतल श्रेष्ठ हुनुहुन्छ, उहाँको घर धनकुटा भन्न मिल्यो मैले?
हजुर, मिल्यो मिल्यो।
मिल्यो है। काठमाडौँमा यो यति राम्रो ठाउँमा यति राम्रो वातावरण छ नि, यहाँनिर आउँदाखेरि पहिले त तपाईँलाई यो ठाउँ नै अर्ग्यानिक लाग्छ, अत्यन्तै राम्रो बनाउनु भएको छ, यति राम्री होटल साउनीले यति राम्रो तरिकाले चलाउनु भएको छ है। यो सुरुवाततिर जान्छु। आज तपाईँको यो स्टोरी यो कहिलेदेखि सुरुवात गर्नुभयो, कतिजना स्टाफ हुनुहुन्छ, विदेश जान अहिले त धेरैको विदेशप्रतिको मोह हुन्छ, त्यो छोडेर नेपालमै यो गर्नुभएको रहेछ।
हजुर
यो धेरै नेपालीलाई प्रेरणा पनि बन्न सक्छ तपाईँलाई हेरेर, हो किन भन्नुहोस् त?
हजुर हजुर,
त्यसै सेरोफेरोमा हुनेछ। अब सुरुवात चाहिँ कहाँबाट गरौँ भन्नुहोस् त? तपाईँको स्टोरीबाट सुरु गरौँ कि यो अर्ग्यानिकबाट सुरु गरौँ?
होइन हजुर, के जताबाट गर्नुहुन्छ?
जताबाट गरे पनि हुन्छ। जस्तै काठमाडौँ तपाईँ मोडलिङ पनि गर्नुहुन्थ्यो अरे है बजारमा, त्यस्तो पनि सुनेको थिएँ है।
हजुर,
कति वर्ष कति समय चाहिँ मोडलिङ गरेर यसरी होटल व्यवसायतिर लाग्नुभयो?
म काठमाडौँ आएको 10 वर्ष भयो।
हजुर
सुरुमा चाहिँ म मोडलिङ लाइनमै जम्ने भनेर काठमाडौँ आएको त्यो टाइममा, र मोडलिङ पनि गरेँ, बिचमा भनेको जबहरू पनि गरेँ।
हजुर हजुर
मोडलिङ पनि 2-3 वर्षको भनेको पिरियडमा मैले गरेँ र त्यो मोडलिङ गरेपछि भनेको म जब गर्नतिर लागेँ।
हजुर हजुर।
अनि त्यसपछि बिचमा अलिकति समय ग्याप भएर अनि त्यसपछि चाहिँ व्यवसायमा लागेको।
ए अन्तिममा चाहिँ व्यवसायले नै जित्छ भनेर व्यवसायतिर लाग्नुभयो।
हजुर, हो,
के छ, जितेको छ कि हारेको छ?
जितेको छ।
जितेको छ। मोडलिङ जम्यो, त्यसपछि जब
होइन, मोडलिङ त्यस्तो जम्ने भन्दा पनि त्यस्तो धेरै जम्नै नपाउँदाखेरि नै म जबतिर लागेँ।
जमेन है। अब के त्यो मोडलिङतिरको आशा निराशा सक्यो कि?
आश त छ नि मोडलिङ।
सास रहन्जेलसम्म हो?
ओ सास आश हुन्छ र काठमाडौँ आएको नै मोडलिङ बन्छु, मोडल बन्छु भनेर आएको त थिएँ नि त सपना त्यो।
अहिले अर्ग्यानिक खोल्नुभएको छ है। यो तपाईँको मोडलिङ भन्दा पनि म आज अर्ग्यानिकमा जोड्छु है।
हजुर
तपाईँले काठमाडौँकै बिच मध्य बानेश्वरमा यसरी खोल्नुभएको छ है, पुरानो बानेश्वरमा है।
हजुर हजुर,
यो सुरुवात त मैले भनिसकेँ, तपाईँ मोडलिङबाट जब गर्नुभयो यता आउनुभयो है।
हजुर
के छ अब यो सुरुवात गर्न के कति ती कुराहरू पनि गर्छु है त।
हजुर।
कति वर्ष भयो?
रेस्टुरेन्ट खुलेको 1 वर्ष 1.5 वर्ष भयो, 1.5 वर्ष
1.5 वर्ष भयो है। घाटामा त छैन नि, नत्र भाग्य
भन्न मिल्दैन, नाफा गरिदिने हो, नाफा गरिदिने हो भने त घाटामै छ।
नाफा गरिदिने हो नि। साँच्चै मनदेखि घाटाको त होइन।
होइन, मनदेखि घाटा भन्दा पनि अहिलेसम्म भनेको नाफा भनेको नाफा कमाउनेतिर म लागेको छैन। पहिलो कुरो त भनेको टिकाउनु ठुलो कुरा हो, व्यवसाय गर्न एउटा चुनौतीको कुरा हो होइन।
हजुर पक्कै पनि। हजुर हजुर
त्यही भएर अहिले नाफा भन्दा पनि मैले चाहिँ अर्ग्यानिक चुलो छ भनेर त्यो स्थापना गर्नतिर चाहिँ लागेको छु कि।
पनि छ है यो देशमा है। है हाम्रो यो पछाडिको फुल पनि रोपेको 6 महिना पछाडि फुल्छ हो किन?
अर्ग्यानिक हो,
अर्ग्यानिक पनि 6 वर्षपछि कमाउनु थाल्यो भने त सकिगयो नि होइन।
हो,
त्यही कारणले प्रतीक्षा त गर्नै पर्छ है, तर टिकाउनु सबैभन्दा ठुलो कुरो हो।
परिचय गर्नुपर्छ।
तर टिकेछ 1-1.5 वर्ष होइन त,
टिकेको छ। अब चाहिँ नाफा कमाउनुपर्छ कि भन्नेतिर
भनेपछि अब भाउ बढ्छ क्या अर्ग्यानिक हो।
भाउ त नबढ्ला।
के छ विशेष गरी कस्ता कस्ता फुडहरू यहाँनिर चाहिँ अरूभन्दा डिफ्रेन्ट के छ है?
अरूभन्दा चाहिँ अहिले हाइजेनिक नै, अब अर्ग्यानिक नामले गर्दाखेरि पनि खानेकुरा फुड भनेको अर्ग्यानिक सम्भव भएसम्म, किनकि म सबै अर्ग्यानिक त भन्दिनँ होइन, किनकि काठमाडौँ हो, अर्ग्यानिक सबै उपलब्ध गराउन सकिन्न, गाह्रो हुन्छ, एकदमै गाह्रो हुन्छ।
हजुर हजुर सकिन्न।
र जे सम्भव भएसम्म चाहिँ भनेको अर्ग्यानिक फुड नै खुवाउने कोसिस गरेको छु। अर्ग्यानिक फुड प्लस भनेको फ्रेस खाना अर्ग्यानिक चुलोमा पाइने चाहिँ त्यो एउटा विशेषता चाहिँ त्यो हो।
हजुर
यहाँ चाहिँ कस्टमर आएपछि मात्रै बनाएर जस्तो हामीले खाना पकाएर दिन्छौँ उहाँहरूलाई, उहाँ अर्डर गरेपछि मात्रै हामी बनाएर हजुर हो, फ्रेस।
ए भनेपछि अलिक बरु टाइम लाग्छ तर फ्रेस है।
हामीले भनेको बासी त्यस्तो गरेर हामीले केही पनि भनेको खानेकुरा राख्दैनौँ। त्यही भएर कस्टमर चाहिँ कहिलेकाहीँ रिसाउने गर्नुहुन्छ, यति लेट भयो सर्भिस भन्नुहुन्छ। तर हाम्रोमा चाहिँ भनेको फ्रेस खाना, अर्ग्यानिकमा चाहिँ फ्रेस खाना पाइन्छ भने चाहिँ उहाँहरूलाई चाहिँ यतिसम्म चाहिँ म ढुक्कसँगले भन्न सक्छु।
यहाँ आएपछि स्वास्थ्यमा कतिपयले त डराउनुहुन्छ, हाम्रो हेल्थभन्दा ठुलो यो संसारमा केही पनि छैन है।
हजुर हजुर हजुर
तर अब यहाँनिर कतिपय ठाउँहरूमा हामीले खाँदाखेरि त्यहाँ असर पनि देखा पर्छ है।
हजुर हजुर।
अर्ग्यानिकमा त्यो ढुक्क हुनुहुन्छ।
ढुक्क छु म आफू पनि ढुक्क छु।
कस्तो खालको कस्टमरहरू धेरै आउनुहुन्छ तपाईँकोमा विशेष गरी?
यहाँ कस्टमर सबै खालकै आउनुहुन्छ, तर धेरै जसो राम्रै खालको नै आउनुहुन्छ कस्टमरहरू।
भन्नुको मतलब अब फ्यामिलीहरू लिएर आउनुहुन्छ,
पोलिटिक्स लाइनको फ्यामिली, एकदम फ्यामिलीहरू आउनुहुन्छ, सबै खालकै नै आउनुहुन्छ।
बिजनेस लाइनतिरको सबैतिरको आउनुहुन्छ है।
बिजनेसको आउनुहुन्छ, पोलिटिक्सको आउनुहुन्छ, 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 कलाकार पनि आउनुहुन्छ, सबैजना, प्रायः सबैजना नै आउनुहुन्छ, सबैले माया गरिदिनु भएको छ अहिलेसम्म।
तपाईँ मोडलिङ भएपछि कलाकारहरू चाहिँ आउनुहुन्छ कि हुन्न? हुन्छ है।
हजुर
भोलिका दिनमा चाहिँ शीतल श्रेष्ठ धनकुटाकी एकजना चेलीले काठमाडौँमा खोलेको अर्ग्यानिकले सबैको मनै छोओस् है, मनै खाओस् होइन।
हो, छेउ हो हजुर। उहाँहरू आइदिएर खाइदिनु भयो भने, मलाई कमेन्ट गरिदिनु भयो भने, जस्तो भनिन्छ नि अब मिठो भएन भने यो मिठो भएन, यस्तो बनाउनु पऱ्यो भनेर उहाँहरूले जुन सल्लाह सुझाव दिनुहुन्छ, अहिलेसम्म उहाँ सबैको सल्लाह सुझाव लिएको छु। अब जति सक्दो राम्रो त गर्ने कोसिस त गरेको छु होइन, तर पनि कति कमजोरीहरू त हुन्छ, तर पनि सुधार गर्दै जाँदैछु।
हजुर तपाईँको उमेरमा त ट्याक्कै विदेश जाउँ, त्यतै राम्रा राम्रा प्रोफाइल खिचेर ब्याकग्राउन्डमा फोटो राखौँ, त्यस्तो हुने हो नि त। विदेशको माया चाहिँ कहाँसम्म गयो नि अर्ग्यानिकको साउनी शीतललाई चाहिँ?
होइन, विदेश जाने पनि होइन सोच बनाएको, मैले 2010 सालमा मैले पासपोर्ट पनि बनाएको हो, विदेश जाने सोच पनि बनाएको हो।
हजुर
तर मलाई के लाग्यो भने हाम्रो नेपालमा जति हामी अझ भन्नुपर्दा हामी नारी भनौँ न, नारीहरूलाई चाहिँ महिलाहरूलाई चाहिँ एकदमै गाह्रो छ, मतलब काठमाडौँमा नै धेरै गाह्रो छ, बाँच्नलाई एकदमै गाह्रो छ।
हजुर हजुर
यहाँको शोषणदेखि लिएर भनेको मान्छेको हेर्ने नजर, हरेक कुराहरू मैले जुन बेला मैले पासपोर्ट बनाएँ म पनि बाहिर जान्छु सोच बनाएको थिएँ, तर मैले सोचेँ नेपालमै यति हुन्छ भने विदेशमा त हामी नेपाली चेली त हामी सेफ हुँदैन नि त होइन, किनकि हामी नेपालमा नै हामी त्यति रेस्टुरेन्ट व्यवसायमा पनि थिएँ, म पनि त्यति बेला पनि थिएँ, तर त्यति बेला म जब गर्थेँ।
हजुर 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 हजुर
मैले सोच्थेँ हाम्रो नेपालमा यतिसम्म शोषण हुन्छ, मान्छेले हेर्ने नजर यस्तो हुन्छ भने चाहिँ हामी विदेशमा गएपछि त हामीलाई त्यो टाइमको र अहिले त फरक छ, फरक त, तर पनि के भन्छ हामीले त पैसा तिरेर जाने हो नि त होइन, अनि त्यही भएर हामीलाई त हामीले किनेर लाने हो नि त, हामी नेपाली त के त्यहाँ बेचेर जाने हो नि त, पक्कै पनि हो नि त।
हजुर है, पक्कै पनि है।
मेरो सोच त्यो भएर पनि मैले चाहिँ विदेश जाने चाहिँ भन्दा पनि नेपालमै केही गर्छु, नेपालमै केही गर्नुपर्छ भन्ने कुरा चाहिँ सोच बनाएर चाहिँ भनेको अहिले व्यवसाय चाहिँ सुरु गरेको।
हजुर गर्नुभएको राम्रो छ तपाईँको यो, पक्कै पनि यसले मैले त आशीर्वादै दिन्छु है।
धन्यवाद।
अब त के पो होटल साउनी भनौँ न, एक्लै हुनुहुन्छ कि कोही अरू हुनुहुन्छ अहिले?
होइन, एक्लै छु म, एक्लै सञ्चालन।
एक्लै हुनुहुन्छ है। कतिजना हुनुहुन्छ तपाईँको यहाँनिर सपोर्ट गर्ने तपाईँलाई?
मेरो भाइ बहिनीहरू अनि मेरो सेफ सर हुनुहुन्छ, उहाँहरू गरेर हामी अहिले 14 जना छौँ।
हजुर
हजुर
14जना हुनुहुन्छ है। भनेपछि तपाईँको कामले 13जनालाई चाहिँ विदेश जानबाट रोक्यो है।
रोक्यो एकदमै एकदमै उहाँहरूलाई चाहिँ भनेको रोजगार दिएको छु र आगामी दिनमा भनेको धेरैलाई नै रोजगार दिउँ भन्ने चाहिँ सोच बोकेर
साउनी फेरि अलिक कडा छ, रिसाउँछ भन्ने त छैन नि?
हुन्छ। साउनी कडा पनि हुनु पऱ्यो नि त, साउनी कडा नभएर त कहाँ हुन्छ त अनि।
भनेपछि बिचरा उहाँहरू चाहिँ अब तपाईँ आउने बित्तिकै ठक्क स्कुटर लिएर आउनुभयो, गाडी लिएर आउनुभयो भने चाहिँ जुरुक्क वाइफाई बन्द गरेर काम गर्न थाल्नुहुन्छ क्या?
अलिअलि त त्यो त गर्नै पर्छ, किनकि एउटा रेस्पेक्ट भन्ने कुरा त हुनैपर्छ।
पक्कै हुन्छ, मैले त जोक मात्रै गरेको।
होइन, ठिक छ ठिक छ, त्यसको लागि केही छैन। रेस्पेक्ट भन्ने कुरा हुनुपर्छ, उहाँहरूलाई गर्नुपर्ने, उहाँहरूलाई मैले जुन सहयोग, जुन एउटा फ्यामिली रिलेसन भएर हामीले काम गरेको छौँ।
हजुर
अहिले मैले अर्ग्यानिक चिल्लोको मेरो भाइ बहिनी जो सर हुनुहुन्छ होइन, उहाँहरूलाई मैले एकदमै रेस्पेक्ट गर्छु।
हजुर
मैले उहाँहरूलाई रेस्पेक्ट गर्छु त उहाँबाट मैले रेस्पेक्ट पाउँछु होइन।
है। पूर्वेलीहरू बोल्न त कडा हुन्छन् है है।
Thank you.
अनि के अब कथा व्यथा जोड्दै जाउँ है त। अब म्युजिक भिडियो गर्नुभयो, त्यो छोड्नुभयो, मुभीहरू चाहिँ गर्नुभयो कि भएन?
हजुर, मुभी गाना गरेको थिएँ मैले,
कुन मुभी कि नभन्नु हो, रिलिजै भएन क्या?
मुभीको नाम नभन्नु अहिले। रिलिज भयो, तर के अरे त्यो फिल्मी लाइन, म्युजिक भिडियो लाइनमा मेरो त्यो टाइमको करियरमा भनेको काठमाडौँमा बाँच्न ठुलो कुरो थियो।
भयो है भने है।
किन सङ्घर्ष गर्नलाई धेरै म्युजिक भिडियोमा गर्नको लागि, किनकि म्युजिक भिडियो गर्दाखेरि पैसा नपाइन्थ्यो, पैसा नपाएपछि काठमाडौँ कसरी बाँच्ने, काम त गर्नु पऱ्यो। काम गर्ने भएपछि त्यही भएर मैले म्युजिक भिडियो लाइन चाहिँ मैले भनेको ब्रेकअप गरेको हो। त्यो टाइममा भनेको म्युजिक भिडियो भन्दा पनि आफू काठमाडौँमा कसरी बाँच्ने त्यो चाहिँ मेरो दिमागमा।
सुन्नुभएको
अब म्युजिक भिडियोमा के पैसा आउँदैन, पैसा नआइसकेपछि त काठमाडौँमा कोठा भाडा तिर्नु पऱ्यो, बस्नु पऱ्यो, घर फ्यामिलीबाट भनेको पैसा दिएर काठमाडौँ बाँच्न सकिन्न हो।
पक्कै पनि है।
त्यही भएर
कतिको त यो सपना त्यतिकै काठमाडौँमा आएर चुट्छ, विशेष गरी भिडियो खेल्ने, गायक बन्ने कति धेरै सपना बोकेर आउनुहुन्छ
टुट्छ। सबैको सपना सबैको पुरा हुन्छ भन्ने नै हुँदैन, तर धेरै गाह्रो छ।
है।
काठमाडौँ सहर हेर्दा लाग्छ रहर भने सेम त्यही हो।
त्यही हो है, छोएको थियो क्या त्यसले मनै है।
हो, मनै छोएको थियो। अहिले पनि लाग्छ, अहिले पनि त्यही लाग्छ। काठमाडौँ सहर जति हेर्दाखेरि सुन्दर राम्रो छ बाहिर हेर्दा, वास्तविक जीवनमा त्यो छैन। सो
10 वर्षको अनुभव बोलिरहेछ हो कि कति वर्ष?
10 वर्षको हजुर।
10 वर्षको होइन। के छ यो 10 वर्षमा हामीले भेनाजुहरू त हुनुहुन्न नि, के के हो यो?
हुनुहुन्न हुनुहुन्न हुनुहुन्न।
ए ठिक छ ठिक छ, त्यो भयो होइन। अब के जोडौँ त मैले त अब तपाईँको यो यहाँको फुडहरू जो जसले लिनुभएको छ, यहाँको डेकोरेसनहरू पनि म देखाउँछु है।
हजुर।
यसको अब आगामी दिनमा चाहिँ अर्ग्यानिकलाई कहाँसम्म लाने सोच छ? अन्य जिल्लामा खोल्ने, अर्को ठाउँमा लाने, काठमाडौँकै अर्कै ठाउँमा है, के के छ कि यसलाई नै पहिले सक्सेस बनाउने है, के के छ
अहिले चाहिँ फर्स्ट अफ अल चाहिँ भनेको यसलाई नै सक्सेस गराएर मात्रै अर्कोतिर सुरुवात गर्ने सोच बनाएको छु।
है?
किनकि एउटा सक्सेस नभएर अर्कोमा हात हाल्नु पनि राम्रो पनि होइन।
राम्रो होइन है।
किनकि मेरो लाइफमा भनेको फर्स्ट अनुभव व्यवसाय भनेको यही हो नि त।
हजुर,
त्यही भएर अर्ग्यानिक फ्रुट भनेपछि भरिसक गाउँको जो किसानहरू हुनुहुन्छ उहाँहरूलाई पनि मैले गरेको व्यवसायले उहाँहरूलाई पनि भनेको सहयोग होस्। मेरो उहाँहरूलाई मलाई यतिसम्म छ कि मैले गरेको सञ्चालन गरेको गाउँको जो हुनुहुन्छ किसानहरू उहाँहरूलाई पनि एकदमै भनेको म भनेको हजुर
कृषिमा लाग्नुभएको है। उहाँहरूले राम्रै मोल पारेर तपाईँको चुलोसम्म आओस् अर्ग्यानिक है।
आओस् अभियसली त्यही सोचेको छु।
ग्यास बाल्नुहुन्छ कि चुल्है बाल्नुहुन्छ है?
अहिले त ग्यासै छ, सम्भव छैन। दाउराको लागि एकदम गाह्रो हुन्छ किनकि धुवाँ धुलो धेरै हुन्छ भनेर।
है,
त्यो भएर अलि ओपन ठाउँ भइदिए भए त सजिलै हुन्थ्यो चुलो दाउरा बाल्नलाई।
हरेक व्यवसायमा सोधिने, मैले पनि धेरै व्यवसायीहरूको इन्टरभ्यू योभन्दा पहिले पनि तातो खबरमा लिएको छु है।
हजुर
अब सोध्नै पर्यो है, कस्ट कति लाग्यो, आम्दानी कति हुन्छ, यी विषयहरू पनि हुन्छन् है। तपाईँको त भनिसक्नुभयो, विशेष गरी चाहिँ मैले अहिले अर्ग्यानिकलाई बचाउन चाहन्छु, अर्ग्यानिक छ भनेर चिनाउन चाहन्छु अनि कमाउँछु भन्नुभएको थिएन।
हजुर हजुर।
विशेष गरी कस्ट कति थियो भन्न मिल्छ भने भनिदिनु होला होइन, मिल्दैन भने अब ठिकै कस्ट, राम्रै कस्ट, मैले क्षमताले भ्याएसम्मको कस्ट के थियो?
होइन, कस्ट त एकदम हाई कस्ट नै छ, किनकि जतिले नर्मली बाहिर सोचे भन्दा धेरै नै कस्ट महँगो छ।
हजुर
नपत्याउनु पनि होला, ओहो शीतलले कसरी यस्तो गर्यो भने।
होइन, मैले त अब म त पत्याइहाल्छु तपाईँको यो मलाई जुन लोकेसन, यो ठाउँ मन छोएरै लिएको, विशेष गरी चाहिँ तपाईँहरू जस्तो युवाले लिएको चाहिँ मलाई अत्यन्तै मनपर्छ।
हजुर
चितवनमा एकजना दाई हुनुहुन्छ, 28-30 वर्षको हुनुहुन्छ, उहाँले युकेबाट फर्किएर गाडीमा व्यवसाय गर्नुभएको छ, उहाँको लिएको थिएँ।
हजुर हजुर हजुर
यो त धेरै धेरै छ जसमा तपाईँको पनि आज मैले जोड्न पाएँ है।
हजुर
अब तपाईँ जस्तैलाई चाहिँ जो विदेश जानबाट रोक्ने, काठमाडौँमै तपाईँ जस्ता कति धेरै अब म कलाकार बन्छु, अब म गायक बन्छु, म यो बन्छु त्यो बन्छु, कति स्टुडेन्टहरू ठुलो सपना बोकेर काठमाडौँ छिर्नुहुन्छ, त्यही कारणले कति धेरै डिप्रेसनको शिकार पनि बन्नुभएको छ।
हजुर
हो त्यस्तालाई चाहिँ एउटा तपाईँले जानेको यो काठमाडौँ सहरबाट 10 वर्षमा सिकेको र विदेश जानको लागि बनाएको पासपोर्ट पनि आज सिरानीमा राखेको ती कथा व्यथालाई चाहिँ दर्शकलाई भनिदिनु पर्यो। तपाईँ जस्ता धेरै हिजोका दिनमा सङ्घर्ष गर्नेहरूलाई भोलिका दिनमा चाहिँ यस्तै तपाईँ यस्तै साउनी बन्नको लागि चाहिँ के के गर्ने त
साउनी बनाउन धेरै दुःख छ, धेरै सङ्घर्ष गर्नुपर्छ।
है?
हजुर
यो सङ्घर्षको पाटो लियो भने तपाईँलाई पनि रुवाउन सक्छु म,
सक्नुहुन्छ।
तर नरुवाउँ है, सफल भइसक्नु भएको छ नि त एक पार्टमा त होइन?
सफल भइसकेको छु, तर मैले विगत बिर्सिनु पनि हुँदैन।
हजुर
तर त्यो सङ्घर्षले आज म यो ठाउँमा आइपुगेको छु भन्ने एउटा चाहिँ अरूभन्दा पनि मनमा राख्नुभन्दा पनि एकजना लेडिजलाई अरूभन्दा पनि जेन्ट्सभन्दा यतिकै नै कति मान्छेलाई सहज हुन्छ भनौँ न, लेडिज मान्छेलाई चाहिँ एकदमै गाह्रो त एकदमै गाह्रो हुन्छ।
मनमै राख्नु पर्यो है।
मैले मेरो लाइफमा भोगेको अनुभव चाहिँ केटी मान्छेलाई चाहिँ जस्तो हुन्छ नि, व्यवसाय जे कुरामा लाग्नलाई धेरै गाह्रो हुन्छ, धेरै नै धेरै।
आजको दिनमा त छैन नि।
अहिले पनि छ गाह्रो, किन नहुनु, भोलिको दिनमा पनि हुन्छ, तर आफूले कसरी लिने भन्ने कुरो
ठिक छ, अब अहिले त नारी पुरुष बराबर नै,
होइन, बराबर हो होइन। हाम्रो समाज भनेको पुरुष प्रधान देश त छ नि, घट्दैन नि।
त्यसो नभन्नु न, राष्ट्रपति नै नारी हुनुहुन्छ।
राष्ट्रपति हुनुहुन्छ, राष्ट्रपति राष्ट्रपति हो नि त।
हजुर
अब जे भयो नि अब नारी पुरुष बराबर भने आफूले आफ्नो काम गर्नुपर्छ। नारीले पनि भनेको केही गर्न हुन्न, पहिला जुन थियो नि घरमा बस्नुपर्छ, भाँडा धुनुपर्छ, के अरे श्रीमानको स्याहार सुसार गर्नुपर्छ, त्यो छ नि, त्यो त छ, अहिले पनि छ नि। हाम्रो नेपाली समाज हो, किन हामी नेपालमा, हामी नेपाल जस्तो ठाउँमा छौँ, हामी जति नै हामीले कल्चर चेन्ज गरौँ, हामी बराबर भनौँ, यो भनौँ, बराबर त छैन नि, 33% मात्रै हो है।
छ 33% मात्रै हो हेर। ठिक छ, त्यसो भए तपाईँहरूको खोजेको राजा चाहिँ अलिक कडै हुनुपर्ने रहेछ होइन? हो कि भन्नुहोस् त?
होइन, कडा भन्दा पनि अब कडा त्यस्तो कडा पनि भन्नु भएन नि त फेरि।
रानी कडा भएपछि त राजा पनि कडै बन्नु पर्यो नि त
कडा भन्दा पनि आफूमा आफू डिपेन्ड हुनुपर्छ, अरूमा डिपेन्ड हुनुभन्दा पनि आफूमा डिपेन्ड हुनु पर्यो, सपोर्ट हुनु पर्यो।
है। र एकदम व्यवसायको पनि शुभकामना, आगामी दिनमा दिदीको विवाह पनि चाँडै खान पाऊँ, त्यो चाहिँ हुन्छ कि हुन्न?
अनि तपाईँको आशीर्वाद लागोस्। अनि अब व्यवसायमा आउनुहुने जो हुनुहुन्छ होइन, युवा व्यवसायी जो हुनुहुन्छ उहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु भने जे कुरा पनि काम गर्नु पर्दाखेरि आफ्नो लगनशीलता हुन एकदमै जरुरी छ, मेहनत गर्न जरुरी छ, किनकि मेहनत नगरिकन फल पाइँदैन।
हजुर त्यो मेन त फोकस। हजुर पाइन्न
आज मैले 10 वर्षको पिरियडमा मैले काठमाडौँ सहरमा आएर गरेको दुःख, जति मैले दुःखहरू भोगेँ, आज मैले यो अर्ग्यानिक चुलो गार्डन रेस्टुरेन्टलाई मैले हेर्दाखेरि मैले त्यो कुरा सबै कुरा भुल्छु, किनकि आज यति राम्रो ठाउँमा मैले गरेको काम सङ्घर्ष अझै कति गर्न बाँकी छ। तर जब आउनुहुनेछ उहाँहरूलाई चाहिँ मैले जुनसुकै व्यवसायमा पनि लाग्नेलाई के भन्छु भने पहिला सुरुमा बुझेर आउनुपर्छ होइन, एकदमै भनेको ब्याकअप लिएर बुझेर आउनुपर्छ, सपोर्ट चाहिन्छ सबैको।
पक्कै पनि हो नि,
तर म त बिना सपोर्ट यहाँ आइपुगेको मान्छे हो होइन, मलाई कसैको साथ सपोर्टले गर्दा यो ठाउँमा आइपुगेको होइन, म एक्लै सङ्घर्ष गरेँ र बिचमा भनेको सङ्घर्ष गर्दाखेरि भनेको धेरै अब हुन्छ नि, अब खुट्टा अवरोध धेरै आए, खुट्टा तान्ने मान्छे धेरै आए, तर त्यो सङ्घर्ष पार गरेर आज शीतल यहाँ आइपुगेको होइन।
बाधा अवरोधहरू।
त्यही भएर सबैको लाइफमा कस्तो हुन्छ भने सङ्घर्ष गर्नुपर्छ, तर आफूमा भनेको एकदम भनेको कन्फिडेन्ट हिम्मत चाहिँ चाहिन्छ क्या। म चाहिँ यो गर्न सक्छु, आज म शीतलले हिम्मत नगरे भए आज यो ठाउँमा आइपुग्ने थिएन, किन हिम्मत मैले गरेको, मलाई अर्काले ल शीतलले यो गर भने त हौसला त हुन्छ, तर त्यो हौसला सँगसँगै भनेको आफू पनि त पहिला त हिम्मत त गर्नु पऱ्यो, आँट त गर्नु पऱ्यो नि।
हजुर जसले जे भन्यो भने मनको डिसिजन चाहियो
मनको डिसिजन, म 10जनाले कुरा भन्नुहुन्छ तर डिसिजन आफूले गर्ने, 10जनामा कतिजनाले सही भने कतिजनाले गलत भने, त्यो हो।
र मैले के भन्ने भन्ने पनि रहन्छ है, पक्कै पनि है। र तपाईँले भनिसक्नुभयो सबैभन्दा धेरै त अब धेरैलाई शीतल जस्तो बन्नको लागि त धेरै सङ्घर्ष छ, तर त्यो सङ्घर्षमा हिम्मत चाहिँ नहार्नु, जीवनमा अघि बढ्नु छ भने खुट्टै भाँचे पनि अगाडि बढ्ने है
हिम्मत हार्नुहुन्न, हिम्मत गर्नुपर्छ, एउटा खुट्टा भएको छ अर्को खुट्टा टेकेरै जानुपर्छ पर्छ।
पर्छ है। एकदम राम्रो। आगामी दिनमा अर्ग्यानिक चुलो छ, सबैको मन जितोस्, यहाँबाट बलेको आगोले सबैको मन तात तातो होस् होइन?
मन तातो होस् अनि सबैजनाले भनेको मिठो मिठो खानेकुरा खान पाऊँ होइन।
दर्शकहरूले त्यस्तो दर्शक भन्दा नि तपाईँको जुन ग्राहकहरू आउनुहुन्छ नि उहाँहरूले फुडमा बेस्ट यो लाग्ने भन्ने चाहिँ के छ?
हजुर
अर्ग्यानिक आउँदाखेरि के खाने?
यहाँ हजुर यहाँ चाहिँ स्पेसल चाहिँ भनेको हाम्रो अहिले चाहिँ हुन त मार्सी चामल अहिले एकदमै पपुलर भएको अर्ग्यानिक चुलोमा, तर पहिला पनि थियो यो मार्सी चामल पपुलर हुनुभन्दा पहिला पनि थियो। त्यो सँगसँगै अरू अर्ग्यानिक खानाहरू पनि छ, प्लस भनेको अहिले चाहिँ स्पेसल चाहिँ भनेको मार्सी खाना नै हो, नेपाली खाना, नेपाली तरिकाले नेपाली खाना चाहिँ स्पेसल अर्ग्यानिकमा पाइन्छ।
मार्सी है।
प्लस त्योभन्दा बाहेक चाहिँ रेस्टुरेन्टमा, नर्मल रेस्टुरेन्टमा, अरू रेस्टुरेन्टमा जो चिजहरू पाउँछ फ्रुटहरू त्यही नै पाइन्छ। खाना चाहिँ स्पेसल पकाउँछु
तपाईँ आफै त पकाउनुहुन्न नि? पकाउनुहुन्छ कहिलेकाहीँ हो?
कहिलेकाहीँ पकाउँछु म पनि।
नर्मली कति बजीदेखि कति बजीसम्म तपाईँले यो खोलेर बन्द गर्नुहुन्छ
बिहान 8 बजेबाट ओपन हुन्छ, बिहान ब्रेकफास्टदेखि लन्च डिनर बेलुका राति 10 बजीसम्म ओपन हुन्छ।
है?
हजुर
12-14 घन्टा रहेछ होइन?
हजुर
सङ्घर्ष त सफलता पछाडि झन् धेर हुन्छ है, होइन त?
हजुर, एकदम एकदमै। म आफै नै आउँछु बिहान 8 बजीबाट आएर होइन, सबै काम यताउता सबै हेर्नुपर्छ। लगनशील त लाग्नै पर्छ, सङ्घर्ष गर्नलाई मेहनत गर्नुपर्छ।
कति जतिको मेहनत चाहिन्छ भन्नु पऱ्यो है, म पनि सुरु गर्नु पऱ्यो नि त अर्ग्यानिक पार्ट 2।
त्यो कपी त्यो चोर्न पाइँदैन, टु भन्न मिल्दैन, के अर्ग्यानिकै खोल्नु भने टु भन्न मिल्दैन।
त्यसमा अर्ग्यानिक चुलोभन्दा राम्रो भन्नु पऱ्यो नि है। त्यो त जिस्क्या हो होइन,
त्यो त होइन, ठिक छ, अर्ग्यानिक चुलो नै तपाईँ खोल्नुहुन्छ भने ठिक छ, म तपाईँलाई अनुमति दिन्छु नि त,
त्यो सुविधा छ।
त्यो सुविधा म दिन्छु नि त।
ल एकदम ठिक छ है। विशेष गरी म दर्शकलाई पनि जोड्छु, यो भिडियो चाहिँ मलाई चाहिँ कतिपय बेलामा मन छुन्छन् कुनै कुनै कामहरूले, जुन काम चाहिँ उहाँको कामले पनि मन छोएको छ। धेरै यस्तो देशमा उहाँहरू जस्ता धेरै हुनुहुन्छ होला, उहाँहरूको जस्तोको पनि भिडियो आउनुपर्छ भन्ने मेरो पनि चाहना हो। किनभने एक त उहाँहरूलाई हौसला मिल्छ, अर्को त उहाँहरू जस्ता अन्य धेरै चाहिँ के गरौँ भोलि के गर्ने भन्नेहरू अन्यलमा, नेपालीको त भविष्य सधैँ अन्यलमा हुन्छ, जति पढे पनि जुनै देशमा गएर फर्के पनि सधैँ भविष्य अन्यलै हुन्छ। किनभने के गर्ने भनेर विदेशबाट आएको छौँ भने हाम्रो दिमाग जिरो नै भएर आएको हुन्छ, त्यहाँको सिस्टममा बसेका हुन्छौँ, यहाँ आइसक्दाखेरि यहाँको सिस्टमले यो भद्रगोलपनले हामीलाई स्वीकार्दैन र केही वर्ष अरूले ए घडेरी किन्न त, ए जग्गाको भाउ बढेको छ, यो किन त्यो नाफा हुन्छ भन्दा पनि व्यवसायतिर लाग्न चाहिँ कमैले प्रेरित गर्नुहुन्छ। जसमा चाहिँ यस्ता यस्ता भिडियो आयो भने भोलि विदेशबाट फर्केका युवाहरूले पनि स्वदेशमा गर्नुहुन्छ। यसै सेरोफेरोमा मैले यो भिडियो बनाएको थिएँ, उहाँले पनि मनका कुराहरू मनैबाट खोलेर भनिदिनु भयो है।
सोसियल न्युज नेपाललाई सब्सक्राइब गर्नुहोस् र छेउमै रहेको बेललाई दबाउनुहोस्।